हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा तपाईहरुलाई होम ट्याब भित्र भएको स्टाइलको बारेमा, स्टाइल भित्र भएको कन्डिसनल फर्मेटिङको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। आउनु साथीहरु, भिडियो सुरु गरौँ र यो भिडियो अन्तिमसम्म हेरेर तपाईहरु साथ दिनुहोला। ल, यसपछि सबभन्दा पहिला रहेको छन् कन्डिसनल फर्मेटिङ हैन। कन्डिसनल फर्मेटिङले के काम गर्छन्? कन्डिसनल फर्मेटिङमा गर्दाखेरि पहिला हामीले के कन्डिसनल फर्मेटिङमा हेर्नुस्, कन्डिसनल फर्मेटिङमा क्लिक गरेर हाइलाइट सेल रुल्समा छन् ग्रेटर द्यान, ग्रेटर द्यान भनेको बढीमा है। यो डाटालाई के गर्नुपर्छन्, पहिला सिलेक्ट गर्ने र त्यसपछि कन्डिसनल फर्मेटिङमा जाने र हाइलाइट सेलमा जाने, ग्रेटर द्यान है, ग्रेटर द्यानमा क्लिक गर्नुस् र यहाँ अब तपाईले यहाँ रकम हाल्नुपर्छ कि 5000 भन्दा बढी अंक भएको रकमलाई हाइलाइट गराउन चाहनुहुन्छ भने 5000 यसमा टाइप गर्नुहोस्। 5000 भन्दा बढी रकम छन्, त्यो रकम के भएर आएको छन्, यहाँ हाइलाइट भएर आएको छन्। तपाईले यहाँ हाइलाइटको सेल पनि चेन्ज गर्न सक्नुहुन्छ कलरहरू हैन। यहाँ रेड छन् अनि अरू अरू कलर पनि छन्, यसमा तपाईहरुले हाल्न सक्नुहुन्छ। मैले रेड अनि यसलाई ओके गर्नुहोस्। फेरि यसलाई हटाउनको लागि कन्डिसनल फर्मेटिङमा गएर क्लियर रुल्समा गएर क्लियर रुल्स फ्रम गर्नुहोस् है। फेरि त्यसै गरी फेरि यो डाटालाई तपाईले के गर्न सक्नुहुन्छ, सिलेक्ट गर्नुहोस् र कन्डिसनल फर्मेटिङमा गएर हाइलाइट सेल रुलमा गएर लेस द्यान, लेस द्यान भनेको के हुन्छ, कम है। यहाँ भने लेस द्यानमा अब 5000 भन्दा कम मुनि भएको रकमलाई हाइलाइट गराउन चाहनुहुन्छ भने 5000 भन्दा र कम रकम भएको हाइलाइट के भयो, हाइलाइट भएको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। फेरि यसलाई हटाउनको लागि कन्डिसनल फर्मेटिङमा जाने र क्लियर रुल्समा गएर यहाँ क्लियर रुल्स बाट हटाउन सक्नुहुन्छ। त्यसै गरी फेरि यसमा रहेको छन् बिटवीन, बिटवीन भनेको के हुन्छन्, बराबर। यदि आफूलाई कुनै बराबर संख्या यसमा छ भने त्यो बराबर संख्या मैले यहाँ बराबर हालिदिन्छु, यहाँ पनि 200 हालिदिन्छु है। यहाँ कुनै ठाउँमा 200 मैले हालिदिन्छु है, यता पनि अब यता माथि पनि 200 हालिदिन्छु। अब बराबर संख्या यो अङ्कलाई के पहिला यो डाटालाई सिलेक्ट गर्नुहोस् र कन्डिसनल फर्मेटिङमा जानु हाइलाइट सेलमा र यहाँ बिटवीन भनेको बिचको है, बिटवीन भनेको बिचको, बराबर हुँदैन सरी, बिटवीन भनेको बिचको संख्या है। अब बिचको संख्या गर्नलाई जसरी 5000 भन्दा बढी र 10,000 भन्दा मुनिको है, 10,000 भन्दा मुनिको टेक्स्टलाई यदि हाइलाइट गराउन चाहनुहुन्छ भने त्यो बिचको हुन्छन् है, बिचको 5000 भन्दा बढी र 10,000 भन्दा कम भएको रकम के भयो, हाइलाइट भएर आएको छ। यसलाई हटाउनको लागि यहाँ कन्डिसनल फर्मेटिङमा जाने र हाइलाइट सेलमा गएर भनेको क्लियर रुल्समा गएर यहाँ clear rules from selected सेलमा क्लिक गर्नुहोस् र हटाउन सक्नुहुन्छ। त्यसै गरी फेरि यसमा रहेको छन् इक्वल, इक्वल भनेको के हुन्छन्, बराबर है, बराबर संख्या। यदि तपाईको बराबर यसमा छ भने यहाँ 200 हाल्नुहोस् त, यहाँ 200 बराबर छन्, 200 200, त्यो 200 भनेको अङ्क के भयो, हाइलाइट भएर आएको छन्। यसलाई हाइलाइट गराउन सक्नुहुन्छ तपाईहरुले। अनि फेरि यसलाई रिमुभ गर्नलाई क्लियर रुल्समा गएर यहाँ क्लियर रुल्स फ्रम सिलेक्टेड सेलमा क्लिक गर्नुभयो भने रिमुभ हुन्छन्। र त्यसै गरी अर्को रहेको छन् यसमा तपाईहरुको text that contents, text that कन्टेन्ट्समा के हुन्छन् तपाईको डाटा है। यो डाटा त अहिले सिलेक्ट छैन, यो सबै डाटा तपाईले के गर्नु, यहाँ पहिला क्यान्सल गर्नुहोस् र त्यस पछाडि यो डाटालाई सिलेक्ट गर्नुहोस् र कन्डिसनल फर्मेटिङमा गएर यहाँ रहेको छन् टेक्स्ट that कन्टेन्ट्समा क्लिक गर्नुहोस्। तपाईले कुन टेक्स्ट हाइलाइट गराउन चाहनुहुन्छ, जस्तैमा यहाँ मलाई नितालाई गराउनु छ भने निता टाइप गर्नुहोस् तपाईहरुले। यहाँ भनेको हेर्नुहोस् निता हाइलाइट भएर आएको छन्। फेरि यसलाई हटाउनलाई कन्डिसनल फर्मेटिङमा गएर यहाँ टेक्स्ट भनेको क्लियर रुल्समा गएर क्लियर रुल्सको प्लेसबाट हटाउन सक्नुहुन्छ तपाईहरुले। फेरि यो डाटालाई सिलेक्ट गरेर अब यसमा तपाईले फेरि यति डाटालाई मात्र सिलेक्ट गर्नुहोस् र त्यस पछाडि यहाँ रहेको छन् डेटा कुरिङको पहिला डुप्लिकेट भ्यालुस, डुप्लिकेट भनेको के हुन्छ नि, डेटा कुरिङको एकछिन पछि भन्छु साथीहरु। यहाँ डुप्लिकेट भ्यालु भनेको के हुन्छन्, रिपिटेड गरेर अब एउटै कुरो दुई ठाउँमा लेखिएको छन्, जसरी 10 फेरि लेखेछन् फेरि 10 लेखेको छन्, डुप्लिकेट जुन दुईचोटि लेखेको हुन्छ नि त्यो डुप्लिकेट भ्यालुलाई के गर्छन् हाइलाइट गराउन यदि चाहनुहुन्छ भने तपाईले डुप्लिकेट भ्यालुमा क्लिक गर्नुहोस् र यसलाई के गर्यो भने हेर्नुहोस् डुप्लिकेट जति डुप्लिकेट छ त्यो सबै डुप्लिकेट यहाँ हाइलाइट भएर आएको छन्, यसलाई हटाउन सक्नुहुन्छ। फेरि अब यसलाई हाइलाइट गरेको रकमलाई हाइलाइट गरेको सेल अथवा ट्याक्सलाई तपाईले हटाउन चाहनुहुन्छ भने कन्डिसनल फर्मेटिङमा जानुस् र यहाँ क्लियर रुल्स फ्रममा जानुस् र क्लियर रुल्स फ्रम अनि सिलेक्टेड सेलमा क्लिक गर्नुस्। त्यस पछाडि रहेको छन् डेट अकुरिङको कुरो। त डेट अकुरिङको कुरो के हुन्छन् तपाईको रहेको छन् यहाँ। अब डेट अकुरिङको कुरो भनेको के हुन्छन्, यहाँ डेट अकुरिङको बारेमा म तपाईहरुलाई सिकाउन गएको छु र यसको लागि तपाईहरुलाई पहिला यहाँ डेट इन्सर्ट गराउनु पर्छन्। आज 03 र 05 2025 रहेको छन् है। र अब यसबाट यसको कुनामा गएर माथि तानिदिन्छु र फेरि यसको कुनामा गएर के हुन्छ तल तानिदिन्छु र यस सबैलाई सिलेक्ट गर्नलाई कन्ट्रोल प्लस ए गर्नुपर्छन् र कन्डिसनल फर्मेटिङमा जाने र त्यस पछाडि भनेको सेल यहाँ भने हाइलाइट सेल रुल्समा जाने र यहाँ डेट अकुरिङको कुरो रहेको छ, डेट अकुरिङमा तपाईले क्लिक गर्नुहोस् र यहाँ स्टडी मिन्स हिजोको डेट भनेको 2025 03 र 03 थियो र अनि त्यसै गरी तपाईले आजको डेट गर्न चाहनुहुन्छ भने सिलेक्ट आजको डेट तपाईहरुले सिलेक्ट हाइलाइट गराउन सक्नुहुन्छ र त्यसै गरी भनेको टुमोरो रहेको छन् हैन। अनि त्यसै गरी यहाँ रहेको छन् भनेको इन the last 7 days भनेको 7 डेज भनेको के हुन्छन् सिलेक्टेड हुन्छन्, हाइलाइट हुन्छन् र भनेको नेक्स्ट विकले हुन्छन् हैन। अनि त्यसै त भनेको लास्ट मन्थको पनि तपाईले गर्न सक्नुहुन्छ र दिस मन्थको पनि तपाईहरुले के गर्नुपर्छन् डेटलाई हाइलाइट गर्न सक्नुहुन्छ। कुन सहायताले अब यसलाई हटाउनको लागि यहाँ कन्डिसनल फर्मेटिङमा जाने र यहाँ भनेको के हुन्छन् सेल रुल्समा गएर क्लियर रुल्स फ्रममा क्लिक गरेर हटाउन सक्नुहुन्छ। यसमा म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा यहाँ कन्डिसनल फर्मेटिङ भित्र भएको र त्यसभित्र फेरि हाइलाइट सेल रुल्स भित्र भएको greater than, less than, between र इक्वल र टेक्स्ट that contents र डेट अकुरिङ र डुप्लिकेट भ्यालुको बारेमा तपाईहरुलाई सिकाएको छु र यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यति भन्दै म धन्यवाद गर्न चाहे साथीहरु, धन्यवाद। मेरो भिडियो तपाईहरुलाई कस्तो लागिरहेछन् तपाईहरुको प्लिज कमेन्ट गर्नुहोला। फेरि म तपाईहरुलाई धन्यवाद गर्न चाहन्छु साथीहरु, धन्यवाद।